नगर्नु नि बाबा, मुटुको टुक्रा मैले थपिदिएँ त 500, 25मा पनि। ए बाबा, 25मा पनि मैले 500 थपिदिएँ त। अब त्यो 54 केजी पुगिसक्यो, 500ले पनि मैले बेच्दाखेरि हो। म त यहाँभन्दा कति चाहिँ हेर्नु मैले आफ्नो छोरी चेलीलाई पनि पहिलोचोटि मुन्टेको हो तपाईँहरूको घरमा हौ।
राम्रो दाम। मुन्टे मिल्नु।
चारवटा चाहिँ सिर्फ 9000मा मुद्दा मिलाएर काक्सले अब मकै गनिदिनुहुन्छ भने माउ चाहिँ कस्तो ल्याउनु अरे काका?
माउ त्यो छोटो ध्याप्से भएको ल्याउनु क्या। अब यो त यस्तो थुत्रो परेको छ नि। अनि लुक्स राम्रो आउँछ क्या, सानै होस्, दामी लुक्स होस् क्या।
हो, सानोको चाहिँ राम्रो है। यो सानो थुत्रो नभएको घोप्टे।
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 कान ठुलो होस्। अब यो त हाइब्रिड भन्नु कि के भन्नु, थुत्रुमा यति लामो छ, साला हाइब्रिडको बच्चा भनिदिन्छ सिधै। त्यस्तो हो क्या।
25,500 दिएको मैले पनि हो क्या। ल, अब त्यतिमा चित्त बुझ्यो, बहिनीहरूको पनि दिलखुस भयो। अब हाँडी घोप्टेलाई चाहिँ भोलि गटङटङ 17 सिटे हेलिकप्टरमा जगत टाढा लाने हो साथीहरू, लाटागाडा फ्रेस हाउस। यसको मासु घिचेपछि फेरि चाउरी परेको गाला तनक तनक तन्किन्छ पनि है।
राम्रै छ।
दादाले कि त्यो पाठा भनेको धेरै भनेको 24,000सम्म चाहिँ जान्छ त्यति पाठा। छवटा पाठा त्यो 35,000 भने त सिधै बरु त्यो चिसाङ खोलामा अहिले ठुलो बाढी आएको छ क्या।
ठुलो बाढी पठाइदिनुपर्छ।
त्यहाँ भोलखाडी। भोलखाडी पर्दा हुन्छ है। लु।
सुलसुले पनि थियो कि हो, जाँठोसँग
के हो? जाइहिँड्छु, जाइ भेटिरहेको। धान गोडेको निकाल्यो है, भिडियो एकदम दामी छ, धान गोडेको। Number 1।
एकदम हेर्नु के, आफू आफू मोबाइल खोलेर।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी भिडे खालको छ भनेर खेरुवा 5 बरपिपलदेखि मासतिरपट्टि बोलाउनु भएको छ भने त्यहाँदेखि मासतिरपट्टि बैदै टोलमा पनि बबाल चमाचम हाँडी घोप्टेको बच्चा 10 पिपल छ भनेर चाहिँ हामीलाई खबर गर्नुभएको छ। हाँडी घोप्टेको बच्चा पनि सरसर्ती हामी हेर्नु जान्छु भने अब बरपिपलदेखि मासतिर भएको युके आर्मीको दाम चाहिँ अलिक कडक कडक छ, बबाल छ, तर हाँडी घोप्टे चाहिँ मुद्दा मिलाउनु भन्दै हुनुहुन्छ। अब हेरौँ के कति मुद्दा मिल्छ है। पहिलोचोटि हामी त्यो घरमा चाहिँ जाँदैछौँ है। अब मुद्दा मिल्छ मिल्दैन हजुरहरूलाई म त्यहीँ लगेर सरसर्ती देखाउँदैछु। अब हाँडी घोप्टे हेर्नुको लागि हजुरहरूलाई म खेरुवा 5तिर लाँदैछु भने यतापट्टि हाम्रो बडाहरू पनि हाँडी घोप्टेको मासु लिन आउनुभएको छ। कति केजी लान आँट्नु भएको बडा?
म त 1 केजी मात्रै लान हजुर।
1 केजी मात्रै हो? आमा, हाम्रो बडाले पनि 1 केजी मासु लाटागाडा फ्रेस हाउसबाट लाँदै हुनुहुन्छ नि। यहाँको मासु चाहिँ कस्तो लाग्छ बडालाई?
मासु एकदम राम्रो छ है यहाँको। आउनुहोस् है, तपाईँहरूले पनि चाखेर चाहिँ जानुहोस्। एकदम राम्रो छ यहाँको मासु, एकदम ताजा।
ताजा।
फ्रेस एकदम।
फ्रेस है, प्योर हाइजेनिक।
हजुर।
हाइजेनिक अनि जगडा सगडा पनि तातो पानीले सलेट निकालेको।
त्यही निकालेको, एकदम पाउनुहुन्छ है।
ल, बडालाई पनि धेरै धेरै धन्यवाद भने। अब यता हाँडी घोप्टेको मासु पनि चमाचम तरिकाले युके आर्मी भिड्ने खालकै हाम्रो सम्धि साहबकोबाट लिएको हाँडी घोप्टे कटिङ भएको छ नि। यता चाहिँ ज्वाइँले पनि किमा भ्याज कि भ्याज बनाउँदै हुनुहुन्छ है। अनि अहिले अलिक जाडो जाडो पनि बढे जस्तो छ, पानी परेको परेको छ है। हजुरहरूलाई फेरि के घडी चराको लोकल प्योर अर्ग्यानिक कुना कन्दरा डुली हिँड्ने घडी चराको मासु खानु चाहनुहुन्छ भने लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला है। अब बनाउने कहाँ कसरी के एउटा कुखुरा लगेर भन्नुहुन्छ भने हाम्रो लाटागाडा फ्रेस हाउसमै यसको पनि बबाल सर्भिस हुन्छ। सिर्फ 100 रुपियाँ मात्रै चार्ज लाग्छ है। यहीँ हामी बनाइदिन्छौँ पनि। अब चाहिँ यति भन्दै चाहिँ हामी सरसर्ती हाँडी घोप्टे हेर्नको लागि हाम्रो थोत्रे स्कुटी लिएर सर यही बाटो हुँदै हुँदै अब शिक्षा विकासतिर जाउँ। अब मुद्दा मिल्छ मिल्दैन, अस्तिको दिन चाहिँ बोक्सी लागेर यस्तो तनाव भएको छ होइन, मुद्दा कतै पनि मिलेको थिएन। अनि खेरुवा 5 बरपिपलदेखि मासतिरपल्ट पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे बबाल छ भनेर चाहिँ हाम्रो अञ्चल दाइले चाहिँ मलाई फोन गरेर चाहिँ अब हेर्नु आइदिनु न भनेपछि म हाँडी घोप्टे हेर्नको लागि अब यहाँ आएको छु है, बबालै छ भन्दै हुनुहुन्छ। हाम्रो चेलीहरूले पनि ठुलै नै छ अरे। अब ठुलो छ भने चाहिँ हेरौँ कस्तो छ हाँडी घोप्टे। लड्का कि लड्की हो?
लड्का।
लड्का हो। ल, लड्का अरे, बबाल छ भन्दै हुनुहुन्छ। 1 वर्ष अरे?
एक वर्ष भइसक्यो।
बच्चा के अरे?
विदेशीको नमिलेर त नआउने भएर बेच्नु पर्यो।
ए, विदेशबाट आउनेलाई चाहिँ घिचाउनुको लागि राख्नु भएको यो हाँडी घोप्टे। यसो सरी।
ल्याउनुको लागि राखेको,
हाँडी घोप्टे चाहिँ ठिकै रहेछ। अनि यो त अनि धेरै मोटो रहेछ हाँडी घोप्टे त हौ। अनि यो घिचायो भने त फेरि विदेशीलाई घिचायो भने एकैचोटि अब हङ्ग्राले पाङ्रा निले जस्तो घिच्ला फेरि।
उता हेर्नु न, जिउले कुन ताको उयो लामो, त्यो माथि झन् छोटो भइसक्यो जिउ।
छेरपाटे चलेर पखाला चल्छ नि फेरि, यस्तो घिचाउनु हुँदैन।
यी राम्रो छ, यिनी साह्रो मिठो उयो छ है, के अरे मासु।
सुँगुर?
हजुर। अब नुन खुवाएर एकदम अन्नै अन्न
आम्मामा, सुँगुर चाहिँ जल थलै रहेछ, जल थल चाहिँ।
दामी छ।
सुँगुर दामी हो, बबाल हो। हजुरहरू जस्तो तपाईँहरू होइन त्यस्तै नै सुँगुर पनि जल थल नै रहेछ। अब के कतिमा चाहिँ मुद्दा मिलाउनु पर्ने त हौ चेली? यो बेच्नु चाहिँ गाह्रो हुन्छ गर्मीमा, अहिले बसै बसै हुन्छ कि धेर चाहिँ। मोमो चाउमिनलाई चाहिँ लान्छ।
कति राख्नु भएको छ दाम?
दाम चाहिँ अब
ल ठ्याक्क मुद्दा मिलाएर भन्नु त दाम के कति हो?
कति किलो छ होला हौ?
हामी लाडागाडा
40 त भेट्छ होला भन्ने आश छ।
40,000?
40,000।
आम्मामा, अब छाला फर्क्यो है। 40,000को लागि त थोरै मासु चाहिन्छ त अनि।
अनि
ल है।
हेर्नु न, बहिनी हेर्नु न मजा।
होइन, सुँगुर हेरिसकेँ मैले, एकपल्ट हेर्नु थाहा हुन्छ कि।
यति दामी छ कि।
बबाल चाहिँ बबाल छ, राम्रो छ, एकदम मजाको छ सुँगुर होइन, तर छोटो डल्लो हो क्या यो।
मासु यति खादिएको छ कि यसको।
डबल आङको चाहिँ होइन, सिङ्गलै आङको सुँगुर, तर छोटो भएर चाहिँ त्यस्तो भएको।
काटेर खाइदियो नि।
यतापट्टि चाहिँ के के छ हौ? यता पनि सुँगुरै सुँगुर छ त हौ।
हाइब्रिड छ नि।
आम्मामामा, पाठाहरू पनि रहेछ त अनि। बेच्ने बेला भएको छैन पाठा? पाठा बेच्नुहुन्न? लु ए लु लु पाठा लु मुद्दा मिलाउँ, पाठाको पहिले यता अनि सुँगुरको मुद्दा मिलाउला। यो कसरी भन्नुभएको यो पाठा चाहिँ? लेडिज जेन्ट्स कतिवटा छ? लड्का लड्की?
तिनवटा, तिनवटा छ।
तिनवटा लड्का, तिनवटा लड्की।
लड्का तिनवटा।
त्यो चाहिँ दाजुहरूको हो, दाजुहरूको।
कसको?
सोध्ने मान्छे आयो भने 35,000मा लग्यो भने मिलाएर भनिदिनु।
35,000 त यो त अनि अहिले त अनि सिधै भोलखाउडीमा जान्छ त हौ।
बुच्चा, बुच्चा।
25,000को यी दुई।
यो चाहिँ 25,000को? भोलखाउडीमा जान्छ है। ल सुँगुर चाहिँ मजाले व्यवस्थित तरिकाले पाल्नु भएको रहेछ। यतापट्टि चाहिँ हाइब्रिड पनि रहेछ है। हाइब्रिडहरू यो चाहिँ कटिङको लागि राख्नु भएको होला मेरो विचारमा। भर्खर भर्खर बढ्दैछ भने यतापट्टि पनि आमा चाइल्डहरू त साइज साइजको रहेछ नि त। यतापट्टि पनि सानो सानो रहेछ भने यतापट्टि पनि सानो सानो रहेछ। यो गाउँतिर त्यति नआएको रहेछ हौ म चाहिँ।
यो त म पनि छक्क पऱ्यो हौ यार।
होइन, यो त सकिँदैन, यो त सिधै भोलकाउडी हो कि, यो नसोधौँ होइन।
भौडीमा पर्छ।
अन्त सुँगुर चाहिँ कतिमा मुद्दा मिलाउनु अब चेलीले भन्नु त?
ठ्याक्कै तपाईँहरूले भन्नु त एकचोटि, मेरो दाम चाहिँ त्यति नै जान्छ।
होइन, त्यो त अनि त्यो त झन्डै डबलै जस्तो भन्नुभएको छ नि, कसरी चाहिँ मैले भन्नु हौ त्यहाँ त हौ?
भन्नु त तपाईँहरूले।
होइन, लु भन्नु होइन, म त भन्नु मलाई अप्ठ्यारो लाग्यो लु चेली, यो दाम गर्नु मलाई अप्ठ्यारो लाग्यो।
लु 30, 30।
यो सुँगुर भनेको तपाईँको धेरै हो भने 50देखि 55 केजी झर्छ मासु।
30मा लानु पाइदिनु।
अस्ति मैले योभन्दा ठुलो यो के भन्छ 45,000मा जोडी लगेको, यो बिचबाट फलेको थियो हौ, केरा पनि यस्तोबाट हौ, यस्तो बिचबाट टुप्पोबाट फल्नुपर्ने, बिचबाट फलेको ठाउँको दुईवटा सुँगुर लगेको, योभन्दा डबल आङको ढ्याप्प परेको, त्यो 56 केजी झऱ्यो मासु। मैले सोचेको थिएँ 60 केजी।
त्यो पनि डबल आङकै हो।
होइन, यो त त्यति साह्रो होइन, डबल आङको होइन, डबल आङको भयो नि तपाईँको यो माथिको ढाड यो पट्टै फुट्छ क्या, बन्चरोले हाने जस्तै ख्वाप्पै नै हुन्छ त्यसको ढाड।
छोटो खालको र त्यस्तो देखेको, छोटो हो।
तपाईँलाई म भिडियो त्यस्तो हामी मारेर चाहिँ भन्नु चाहिँ भन्दिनौँ। यो सुँगुर धेरै भने त मैले धेरै भनेको 55 केजी पुग्छ कि यो सुँगुर।
अब दिँदाखेरि मैले कति हजार चाहिँ दिएर लानु त हौ? अब 30,000 भन्नुहुन्छ उहाँहरूले होइन, 30,000 कहीँ जे गर्दा मरेको मान्छे इन्द्रेको बाउ चन्द्रे मुन्टे पनि ढुङ्ग्रे पनि आउँदैन। 23मा चाहिँ नभनौँ कि बाबै, 23मा चाहिँ अलिकति मारै पर्छ। 24सम्म चाहिँ मैले हेरेको, 24 दिन 48, 500 रुपियाँ हेलिकप्टर भाडा 49, डाक्टर चाङको 1000 भाडा गर्दा 51 केजी पुग्छ होइन। अनि झोला प्लास्टिक फ्रिजको इधर उधर गर्दाखेरि 500 रुपियाँ राख्दा पनि 52 केजी हुन्छ, 3 केजी त घिच्नु पनि पर्यो नि त हौ, त्यत्रो लगानी लगाइसकेपछि। लु त्यति त घिच्नु पनि पर्छ कि। यो भनेको मैले दिने 24,000। यहाँ हेर्नु, यसको छाला यति बाक्लो निस्किन्छ यो छिपेको सुँगुरको होइन। यो सुँगुर त्यो माम्री हुन्छ नि, माम्री, सुन्नु न, माम्री जस्तै निस्किन्छ क्या। ढेँडो हामीले ढेँडो खाएर लास्टमा रहँदैन माम्री, त्यस्तै खालको छाला आउँछ कि यसको, माम्री आउँछ छाला। अनि त्यो छाला त अब बेच्नु सकिँदैन नि त।
24,000 त अब पाठै परेको छ।
लु। पाठा त अहिले 2000 रुपियाँ 1000 गोटाले पाउँछ, त्यही भएर त्यो 35,000 भनेको त भोल खाउने गइन्छ।
सुन्नु है दाइ।
बुझेँ मैले, त्यतिखेर पाठाको दाम रेट थियो,
भयो त, 24,000मा आउँदैन, सकियो त।
थियो भाउ रेट थियो, राम्रो थियो पाठाको, अब अहिले छैन नि त। लु अब के गरौँ त चेली, लु 24,000मा मुद्दा मिल्छ भने भोलि यसलाई जगटाउँदै 17 सिटै हेलिकप्टरमा गटङ टङ लान्छु है म। हुन त अब यस्तो हो, अब भिरको गाईलाई होइन काँध हाल्नु सकिँदैन, राम राम भन्नु सकिन्छ। अब बहिनीले मासु काटेर यहाँ बेच्यौ भने 27, 28, 30,000 छिन्ला मानु, 30,000 छिन्ला। तर होइन सुन्नु न, मैले भन्दैछु 30,000 छिन्ला, तर तपाईँको पैसा उठ्नु त एउटाले 1 केजी दिन्छ, अर्कोले आधा केजी दिन्छ, त्यो हो नि त। त्यो भएर चाहिँ गाह्रो हुन्छ। मैले 24,000 नराम्रो दाम दिएको होइन, राम्रै दाम दिएको त हौ। 24,000 त राम्रै दाम दिएको क्या। 24,000 राम्रै दिएको त हौ, पैसा गनिदिइहाल्छु लु, कागज गरिदिनु त।
अलिक अलिक बढाउनु भयो भने चाहिँ 2-4 हजार बढाउनु भयो भने चाहिँ नभए चाहिँ जानु।
आम्मामामामा, लु माफ गर्नु होला। लु 1000 बढिदिन्छु, हुन्छ बाबा? लु भन, 1000 बढिदिन्छु है अब लास्ट त। आज फेरि मलाई बोक्सी पनि लागेको छ कि यहाँ टेन्सन भइरहेछ, पानीले कुटेर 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 मलाई यहाँ दिमाग खराब भइरहेछ। सासूको छोरीले आज मलाई मार्छ।
भन्नुभएको छ यो थाहा छ?
अञ्चल दाईको त कुरै नगर्नु, अञ्चल दाई कति?
80 अरे?
अञ्चल दाईले छ नि भन्नु त जे पनि भन्छ, उसकै सुँगुर मै किनेर ल्याउँछु, उसको घरको पनि लान्छु, उसको वरतिर परतिरको सबैको सुँगुर मै लान्छु कि। अञ्चल दाईको कुरा नगर्नु, अञ्चल दाईलाई थाहा छैन।
कि मैले चारो खुवाए अनुसार चाहिँ यो सुँगुर छ, हेर्नु
तपाईँहरूलाई 25,000 दिन्छु, 25,000, 1000 बढ्यो, 50 केजीको दाम भयो।
ठिकै हो बहिनी,
अब त्यतिमा पनि दिनु भएन भने चाहिँ अब म केही पनि भन्न सक्दिनँ।
म पनि 30 भन्दिनँ, दाइले पनि 25 नभन्नु, 27 दिनु।
मेरो दोस्त।
I'm so sorry. लु अब हाम्रो बहिनी चेलीकोमा मुद्दा मिल्दैन होइन, अब मैले दिएँ, बोलाउनु भएको थियो अञ्चल दाईले, म आइ पनि दिएँ, सुँगुर पनि हेरिदिएँ होइन, मुद्दा मिलेन। अब यति भन्दै चाहिँ हामी हाँडी घोप्टेको बच्चा हेर्नु फेरि मासतिर पनि बोलाएको छ, अब त्यता पनि जानुपर्ने छ साथीहरू। अब त्यतातिर जाउँ है हाँडी घोप्टेको बच्चा लुक्स हान्नुको लागि।
राम्रो पाएको, राम्रो पाएको। जेसुकै भन्नु बहिनी, एकदम जे सोच्नु कि एकदम राम्रो, नम्बर वानमा पाएको।
दाम ठिकै हो नि?
ठिक हो एकदम। नभए यो अलिकति
धेरै कम्ती खाएको छैन, त्यही भएर यसो
त्यही खाएर त हार्ने।
लु, मैले त्यहाँ लगाइदिएको छु बाबा, कति छ?
21,500।
ए काकाले मलाई कति दिएको पैसा?
हात नआट्नु हो क्या?
यहाँ पक्रिनु त, यहाँ भाइ पकड। 21,500, 22, 23, 24। गर त बाबा, कति छ?
पुग्नु पर्ने त।
लु त।
होइन, म झुक्यो कि काका झुक्यो?
छ नि हौ, पैसा पुरै गनेको, दुईचोटि गनेको छ यार।
21,500।
21, 22,000, 23,000, 24,000। अनि के भयो फेरि हौ? 21,500, 22, 23, 25, 25,500 दिएको मैले पनि हो क्या।
24,
ल अब त्यतिमा चित्त बुझ्यो, बहिनीहरूको पनि दिलखुस भयो। अब हाँडी घोप्टेलाई चाहिँ भोलि गटङटङ 17 सिटे हेलिकप्टरमा जगट्टाएर लाने हो साथीहरू। लाटालाटा फ्रेस आउँछ मासु, चमाचम, ब्युटिफुल, लभली। खानु मन छ भने चाहिँ हाँडी घोप्टेको मासु लिनु आउनु होला लाटाकाँडा फ्रेस हाउसमा।
यसको मासु घिचेपछि फेरि चाउरी परेको गाला तनक तनक तन्किन्छ पनि है।
राम्रै छ मासु।
ल, अब यति भन्दै चाहिँ हामी मासुतिर जान्छौँ है। नगर्ने नि बाबा, मुठीको टुक्रा मैले थपिदिएँ त 500, 25मा पनि, ए बाबा, 25मा पनि मैले 500 थपिदिएँ त। अब त्यो 54 केजी पुगिसक्यो, 500ले पनि मैले बेच्दाखेरि हो। म त यहाँभन्दा कति चाहिँ हेर्नु, मैले आफ्नो छोरी चेलीलाई पनि पहिलोचोटि मुन्टेको हो तपाईँहरूको घरमा हौ।
राम्रो दाम। मुन्टे पनि नमुन्टे पनि
नगर्नु, अरूले पनि रहेछ पाठाहरू, त्यो बेच्छ भने हामीलाई भन्नु, हामी आउँछौँ। तर त्यो
विश्वास गर्नु नि, 21-22 हजार हाल्छ बल्ल।
तर त्यो 35,000मा चाहिँ जाँदैन कि, त्यो पाठा भनेको धेरै भनेको 24,000सम्म चाहिँ जान्छ त्यति पाठा। छवटा पाठा त्यो 35,000 भने त सिधै उ त्यो चिसाम खोलामा अहिले ठुलो बाढी आएको छ क्या।
ठुलो बाढी पठाइदिनुपर्छ।
त्यहाँ भोल खाने। भोल खाने पर्छ है। लु। ल, अब हाँडी घोप्टे चाहिँ हामीले 25,500मा मुद्दा मिलाएर फेरि अब यतापट्टि चाहिँ वैद्य टोलमा चाहिँ हो यो चाहिँ। अघि बरपिपल मासतिर 25,500मा हाँडी घोप्टे पुरै युके आर्मी भिड्ने खालको मुद्दा मिलाएको भने अब यो वैद्य टोलमा चाहिँ हाँडी घोप्टेको बच्चा हामीलाई नि फोन गर्नुभएको थियो। त्यो भएर अब हाँडी घोप्टेको बच्चा लुक छान्नुको लागि आएको छौँ भने हाम्रो चेलीहरू चाहिँ धमाधम धान गोड्दै हुनुहुन्छ। वर्षभरि घिच्ने अब अन्न हो, जे जस्तो भए पनि होइन। अब गोडमेल त गर्नुपर्छ। भटभटे चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ यहाँ आउनु। भटभटेबाट झन्डै हाम्रो काक्स पनि लड्यो, बिचरा लडेको भए अब बुढो हड्डी है, अलिक जोडिन गाह्रै हुन्थ्यो। र पनि अब हाँडी घोप्टेको बच्चा हेर्नुको लागि हामी यहाँ मुन्टिसकेको छौँ। अब हजुरहरूलाई म हाँडी घोप्टेको बच्चा कस्तो चाहिँ छ त देखाउने छु है साथीहरू। ल, अब चाहिँ हामी हाँडी घोप्टेको बच्चा हेर्नको लागि खोर भिजिट गर्नुको लागि जाँदैछौँ है। अब लाडागाडा फेस आयो। यहाँबाट मैले दुई तिनचोटि, धेरैचोटि नै हाँडी घोप्टेहरू, कटिङको हाँडी घोप्टेहरू चाहिँ लिएर गएको हो। अब बच्चाहरू चाहिँ कस्तो चाहिँ छ त? कतिवटा छ बच्चा?
3 3 6, 3 3 9वटा, 10।
12वटा पो छ भन्दैछ। 10वटा हो? पाठा चाहिँ नसप्रेको रहेछ नि, मसिनो रहेछ। कतिवटा छिरो? दुईटा? दुईटा छिरो। हाँडी घोप्टेको बच्चा टु पिपल चाहिँ अब जादुवाला बोरामा छिरिसक्यो, होइन त बाबै? जादुवाला बोरामा हाँडी घोप्टे दुईटा चाहिँ छिरिसक्यो। खै, हँ? बिजोग त बिजोगै हुन्छ नि हौ, के गर्नु हौ, पैसा पैसा भन्नु मात्रै छ नि, पैसा हो।
दुईटा जान्छ। कुन कुन थाहा छ?
छर्लङ्गै देखिरहेछ हौ, ठुलो त्यही दुईटा पाठा छ।
यिनीहरूको चाहिँ अलिक छोटो छोटो छ।
ऊ त्यो पल्लो माउ त माउै राम्रो छ नि त बा, पल्लो त माउै राम्रो हो नि त त्यो त।
यस्तो खालको माउ, यो राम्रो छ।
त्यो एकचोटि
यो पनि दामी छ माउ ल, यसको पनि लुक्स राम्रो छ, थुतुना छोटो होइन, नाक फ्यात्त परी गएको, कान ल्याब्राक्क।
कहाँको हो त्यो?
ऊ त्यो एउटा हो, त्यो हो, त्यो माउको छेउको एउटा। सुतिँदैन। ल्याउ, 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 ल्याउ। ल्याउ, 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 म त छुँदिनँ पाठा साठा पनि आज।
यो हाँडी घोप्टेले खुस्काउने हो कि?
खुस्काउँदैन, खुस्काउँदैन, लु। मुनि लड्की, लड्की, लड्की है यो, अहिले पसेको। पक्रिनु त, यो समाउनु त। लड्का चाहिँ कुन अरे? डल्लर, मेन डल्लर माल खुवा चाहिँ यो हो। सानो रहेछ, लड्की चाहिँ ठुलो। होइन हौ।
बुच्चा अलिक पस्यो होला नि। खै त्यो बुच्चा नि यो यिनीहरूभन्दा अलिक ठुलो।
सानो माउले।
साह्रै सुलाङ सुलाङ छ।
पाठा खुट्टा छोटो छोटो तर। लु, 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 कान्छ समाउ त्यो।
ए, त्यो सबै लगिहाल्छ नानी। यहाँ आइहाल्छ नानी।
ल, फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन। ठिक्कको हाँडी घोप्टेको बच्चाहरू धेर बच्चा भएर चाहिँ अलिकति नस्याहारेको पाठा हो। चारवटा चाहिँ सिर्फ 9000मा मुद्दा मिलाएर काक्सले अब मकै गनिदिनुहुन्छ भने माउ चाहिँ कस्तो ल्याउनु अरे काका?
माउ त्यो छोटो ध्याप्से भएको ल्याउनु क्या। अब यो त यस्तो थुत्रो परेको छ नि। अनि लुक्स राम्रो आउँछ क्या, सानै होस्, दामी लुक्स होस् क्या।
हो, सानोको चाहिँ राम्रो है। यो सानो थुत्रो नभएको घोप्टे।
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 कान ठुलो होस्। अब यो त हाइब्रिड भन्नु कि के भन्नु, थुत्रुमा यति लामो छ, साला हाइब्रिडको बच्चा भनिदिन्छ सिधै। त्यस्तो हो क्या।
त साथीहरू, अब लगभग लगभग आजको हाम्रो हाँडी घोप्टे हन्टिङ चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ भन्दै मेरो कमी कमजोरी त्यस्तो मेरो भ्लगमा त्यस्तो केही छ भने हजुरहरूले कमेन्ट पुऱ्याइदिनु होला होइन। अब गाह्रो चाहिँ गाह्रो हुन्छ पाठा व्यापार गर्नु पनि। अब मैले 10,000 भनेको बुच्चा ठुलो छ भन्दै हुनुहुन्छ, भरे बुच्चा चाहिँ सानो रहेछ, भुँडी चाहिँ ठुलो रहेछ। 9000मा मुद्दा मिलाएर लग्यो भने एकदम दामी ठाउँ छ यो पनि, वैद्य टोल, बबाल मजाको, वरिपरि डाँडै डाँडा है, एकदम कुल वातावरण भएको ठाउँहरू हो यो भनेको चाहिँ मजाको छ भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।